जसरी फिटमेन ब्रदर तपाईँले दुर्गा शर्माको सपोर्ट गरिराख्नु भएको छ।
कहिले पिटेछ कहिले कुटेछ, खाने बेला पनि त्यसलाई नदे हामी खान्छ भनेर भन्ने के यो दुर्गा घिमिरे।
यसलाई यिनीहरूले गरेको कुरा, आज त्यो मिडियाहरूले बोलेको कुराहरू, भनेको कुराहरू भन्न सबै
यिनीहरूले त जे गरे नि हुन्छ भनेर के मम्मी
र अनि विशाल देवकोटाज्यू, उहाँलाई जुन कि मैले खुद फोन गरेर अङ्कल हजुरको तपाईँको आडामा मेरो बहिनी बिरामी भएर ढलिराखेको छ, गइदिनु न उठाइदिनु न भनेर जुन मैले फोन गरेर भनेछु।
अझ
अनि उहाँले भन्नुहुन्छ कि नाटक र नौटङ्की।
एम्बुलेन्स बोलाएर लैजान्छु, कहिले भन्नुभयो एम्बुलेन्स बोलाइदिउँ भनेर? कतिसम्म बोल्न भ्याउने के, एम्बुलेन्स बोलाएर लैदिन्छु भनेर मैले भने अरे।
हो। यो फोटो हालेको आइमाईको बारेमा चाहिँ भन न एकचोटि, यसले के के गर्थ्यो तिमीलाई के, नामदेखि लिएर भन न।
अनि एउटा कुरो मैले चित्त नबुझेको दाइ, म एउटा कुरा भन्छु, दुर्गा घिमिरेको आफ्नो आमाजु, हामीले उहाँलाई हालेको पनि छैन, केही भनेको छैन, उहाँ आएर मिडियामा बोल्ने कुनै अधिकार पनि छैन।
ल भन।
उहाँले हाम्रो भाइलाई असर पर्यो अरे जुन भने आफ्नो बुहारीले गलत गरेर यतिसम्म गरेको छ भनेपछि बुहारीले हालेको छ, उहाँलाई बोल्न पनि कुनै जरुरत छैन, ऊ पनि छैन, न उहाँलाई हालेको छ न उहाँको परिवारलाई समेटेको छ, छैन भनेपछि उहाँले कुनै बोल्ने अधिकार छैन। कहाँको मान्छेले आएर त्यहाँ आएर बोल्न पनि कुनै अधिकारै छैन त्यसमा, न उहाँलाई हालेको। बुहारीले नराम्रो कर्तुक गरिसकेपछि, नराम्रो व्यवहार गरिसकेपछि बुहारीको चर्तिकालाई देख्दाखेरि अहिले चाहिँ लाज लाग्यो, अप्ठ्यारो लाग्यो, समस्या भयो। गाउँ समाज त्यो त अब छोडेर जाने, त्यो पछि आएको केटी त्यो त छोडेर जाने, त्यसको कुन आवश्यकता छ र उहाँले सपोर्ट गर्नुहुन्छ कि हिसाबले सपोर्ट गर्नुहुन्छ, कुनै हिसाबले पनि सपोर्ट गर्नुहुन्न। चाहिने भनेको समाज हो भनेर समाजकै पछि लाग्नुहुन्छ।
त्यो गाउँको मान्छे त खतम छ।
कुनै जब मान्छे मर्छ नि तब अनि बल्ल कुरा निस्किन्छ कि यहाँ यस्तो थियो उस्तो थियो भनेर, नमरुन्जेलसम्म थाहा हुन्न। जुन नेपालगञ्जको घटनामा आगो लगाएर मार्दाखेरि कसले देखेको थियो, कसैले देखेको थिएन, कसैले पनि देखेको थिएन कि नेपालगञ्जमा आगो लगाएर जुन मुस्लिमले मारेको थियो त्यतिखेर कसैले पनि देखेको थिएन त्यो आगो लगाएर लाएर अर्काको घरमा फाल्दाखेरि लास।
अब यसको पनि कुरा आए पछाडि अब यसलाई पनि त यसको पहिले छोड्छ होला नि त नि, यसको दिदीबहिनीले कुरा लगाएपछि कि यसलाई चाहिँ सत्य सावित्री भनेर स्वीकारेर राख्छ हो? यसको सबैजनालाई बोलाऊ कि यसको नन्दा आमाजुलाई चाहिँ यहाँ धुई धुई नाम भनेर बोला बोला गर न, धुई धुई बोलाऊ सबलाई।
गल्ती छ भने देखाउन सक्नुहुन्छ रमेश कार्कीज्यू, हजुरले गल्ती देख्नु भएको छ भने देखाउन सक्नुहुन्छ, कुनै उनै टेन्सनै छैन, हामीलाई कुनै ऊ नै छैन।
अतिकै जे बोले पनि जे गरे नि हुन्छ भनेर गर्न लाग्छन् कि यिनीहरू त।
हुनुहुन्छ भने तपाईँले त्यस्तो थाहा पाउनु भएको रहेछ भने उहाँहरूलाई बोलाउनुहोस्, यही उसमा लाइभमा बोलाउनुहोस्, यहीँ अगाडि फेस टु फेस कुरा गरौँ न, किन त्यो पछाडि पछाडि गर्नु पर्यो? जबकि उसमा मिडिया सोसलमा आइसक्यो भिडियो बसी हजुरहरूले नै बचाउनुहोस् बचाउनुहोस् गएर भनेर हजुरहरूले भन्नुभएको, गएर बचाएर ल्याएर अन्त ल्याएर राखेपछि अनि त्यसपछि लुकेको हुन्छ, छुपेको हुन्छ।
सबभन्दा मेन प्रमाण चाहिँ के बहिनी, त्यो जति बेला तिमीलाई पहिला कुटेको कुरा चाहिँ गरेर त्यसपछि अनि चौकीमा लगेर के के गरेर यिनीहरूको बारेमा सब नामसहित भन त एकचोटि,
हजुर।
यिनीहरूले यतिसम्म टर्चर दिएर दाइ, यतिसम्म
नामसहित भन, नामसहित भन तिनीहरूको।
नामसँग यति टर्चर दिएर के तँलाई नमारी त, तँलाई नमार बरु मारे, तँलाई मारेर जेलमा जान्छन्, जेलमा गएर बस्न तयार छु ऊ भनेर मलाई सुस्मिता थापा अनि दुर्गा घिमिरेले तँलाई ननिकालेसम्म त हामी यो घरबाट निस्केर जाँदै जानु आफ्नो घर अरे, अझ मलाई मास पार्न आएका अरे, अझ कतिसम्म बोल्नलाई के। अनि यिनीहरूले चौकीमा चाहिँ रिस उठेको बेलामा भन्यो भनेर मलाई यिनीहरूले कति रफ रफ शब्दहरू कतिहरू कति आरोप लगाए कति गरे, त्यो माफी मागे। अझ मैले हामीले सरहरूले नै थाकेर भन्नुभएको भनेर भन्नुभयो कि मेरो आमाजु दुर्गा घिमिरेले आज के अरे मिडियामा सरहरू नै उहाँबाट थाक्नु भएको हो, थाकेर केही ऊ नलागेर अनि हामीले मिल्नु न त भनेर सरहरूले भनेपछि बल्ल मिलेको अरे के। गएर सोधे हुन्छ नि मैना पोखर।
मैले त्यो मैना पोखरीको त्यो के अरे चौकीमा पनि सोधेको होइन, यो सबभन्दा बढी एकदम यो घरको अराजक आइमाई, भाँडभैलो गर्ने आइमाई भन्ने चाहिँ यो फोटो हालेको आइमाई रहेछ कि यो आइमाई। अनि के अरे अब सबैजना यो जनताहरूले पनि बुझ्न पर्ने कुरा के छ भन्दाखेरि एकजना एउटा बुहारी चाहिँ घरको चाहिँ साँडे हुन्छ कि पाँचजना त्यो घरको चाहिँ भूतहरू राक्षसनीहरू साँडे हुन्छ?
हजुर हजुर,
एकजनाले जित्छ कि पाँचजनाले जित्छ के? मैले हिजोदेखि नै भनेको कुरा यही हो कि एउटा मान्छेलाई पाँचजनाले चाहिँ हेप्दा बेलामा कस्तो हुन्छ यो कुरा भन्नु न तपाईँहरूले।
मैले पिटेँ अरे, अझ सासूलाई लुटेँ अरे।
जति बोल्ने
मैले अझ दाइ मैले अहिलेसम्म सासूलाई हात उठाएन कि अझै पनि मैले त्यो सासूले मैले त के सोच्थेँ आज जन्माएर हुर्काइदिएर त यति ठुलो मान्छे बनाइदिएर त मैले आज श्रीमान भन्न पाएको छु भनेर मैले त्यो सोच्थेँ के। अनि मेरो सासूले बाबाई अझ छोरीहरूसँग लुकी लुकी मलाई 2000 दिनुभएको थियो, त्यो पनि अझ लुकेर दिनुभएको के। के त्यो अधिकार छैन मेरो? मेरो त घरमा अधिकार कति पनि छैन।
हात भाँचिँदाखेरि मैले हस्पिटल लगेँ, नाक भाँचिँदाखेरि पनि मैले लिएर गएँ। अझ अहिलेसम्म त्यो पैसा पनि दिएका छैनन् कि दाइ। यिनीहरू त आफू एकअर्काले एकअर्कालाई पिट्ने, अनि अझ मलाई ए त्यो गाउँका मान्छेले के अहिले अब म चाहिन्न भनेर होला नि त दाइ। अब त्यहाँको मान्छेहरू हुन्छ नि त, अब बलियो सलियो भएको मान्छेलाई पो गर्छ नि त। अब म जस्तोलाई यिनीहरूले के सपोर्ट दिन्छन्? अझ कसैले त देखेकै थिइनँ म अरे, घरमा देखेकै थिइनँ अरे। घर आउनुभएको थियो र देख्नुभएको थियो आन्टी? मैले त बरु हजुरलाई चिनिनँ, कहाँबाट आउनुभएको थियो खै कुन्नी? अझ सासूलाई पिटेर लुसेर मैले त्यही भएर मैले पिट्न आएको अरे के मेरो दुर्गा घिमिरेले त्यो भन्नुभएको के दाइ?
त्यो बोल्ने आइमाईहरूको नाम छ भने तिनीहरूको नाम पनि भन न, त्यो बोल्ने आइमाईहरूको चिन्छ
मलाई थाहा छैन दाइ, मलाई थाहा छैन, मलाई नामै थाहा छैन तिनीहरूको के नाम हो भनेर।
सबैको बारेमा कन्टिन्यू भन त, यशोदा बहिनीले पनि भन सबै कुरा।
एउटा मेन विशाल देवकोटा, उहाँले धेरै नै आरोप लगाइसक्नु भयो झुटो झुटो। अनि त्यसपछि प्रिया देवकोटा, अर्काको प्रिया देवकोटा, त्यसपछि अर्को विशाल देवकोटाको दाई, उहाँको नाम के हो मैले थाहा छैन, बिर्सिएँ।
नाम
अनि त्यसपछि अनि पार्वती अधिकारी, यो राधिका पौडेल, अनि त्यसपछि सुस्मिता शर्मा, दुर्गा घिमिरे, सुरक्षा, अनि तपाईँको अर्को एकजना अर्को हुनुहुन्छ।
हजुर। अब ज्वाइँ त के भन्ने हो र, श्रीमान भनाउँदा गोविन्द शर्मा। अहिले त कति के कति सोचेर यतिसम्म जाए,
घरमै बसेको छैन, घरमा बसेकै छैन, घरमा बसेकै छैन भन्ने खालि कुरा त्यही गरिराख्नु भएको छ के। ए भगवान, कतिसम्म झुट बोल्न सकेको ला।
घरमा बस्न दिनु पर्यो नि, घरमा बस्न दिनु पर्यो नि। आउँछ नि त यी, छन् त यिनीहरू आएर जतिखेर पनि मलाई ए कहिले पिटेछ कहिले कुटेछ, खाने बेला पनि त्यसलाई नदे हामी खान्छ भनेर भन्ने के यो दुर्गा घिमिरे। फोन गरेर म पागल बनाउँछ।
रमेश कार्की भन्ने किन बढी बोलिराख्नु भएको छ कि तिमी न्यायाधीश हो, अर्काको बारेमा तिमी किन जान्ने भयो कि चुप लागेर बस अरे, आफ्नो घर गरेर खाऊ अरे।
आफ्नो घर गरेर
त्यस्तो भत्तुवा भत्तुइनीको त कुरै नगर न।
तपाईँले भन्न खोजेको चाहिँ के हो? उहाँहरूले चाहिँ फोन गरेर कन्ट्याक्ट गरेर मिडियालाई बोलाएको बोलाइ गरेर मिडिया जानुभएको रहेछ। अनि मिडियाले पोस्ट गर्नुभएको छैन कि प्रिया देवकोटाज्यूले, उहाँले चाहिँ अर्काको चरित्रमाथि उम्ला उठाएर रेकर्ड गरेर तपाईँको भिडियो बनाएर पोस्ट गर्नुभयो। आउनुहोस् यहाँ आउनुहोस्, तपाईँ सक्नुहुन्छ भने आउनुहोस्, च्यालेन्ज गर्नुभएको थियो यस्तो।
यो चाहिँ फिटमिन ब्रदरसम्म पुग्न पर्यो। म चाहिँ नबोली बस्न सकिनँ। जसरी फिटमिन ब्रदर तपाईँले दुर्गा शर्माको सपोर्ट गरिराख्नु भएको छ, ह्याट्स अफ टु you है। तपाईँले एउटा कुनै नारीमाथि अत्याचार नहोस्, नारीले ज्यान गुमाउनु नपरोस् भनेर तपाईँले सपोर्ट गर्नुभएको छ, तर तपाईँ कति नराम्रो देखिनु भएको छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन होला। म तपाईँलाई भनिदिन्छु, तपाईँले एउटा नारीलाई बचाउने चक्करमा त्यो पनि त्यो नारी सही छैन क्या, तपाईँले उसलाई सही देखाएर तपाईँले त्यो नारीलाई चाहिँ यसरी सही साबित गर्नुभएको छ कि उसको आमाजु दोस्रो आइमाईको चाहिँ चरित्रह*त्या यति मजाले गर्नुभएको छ कि समाजले तपाईँलाई थुतु गर्ने बेला भइसक्यो। घरको तथ्य पत्य तपाईँलाई थाहा छैन के भइरहेको छ भनेर। तपाईँले जानुहोस्, फोन गर्नुहोस्, थ्री वे कन्भर्सेसन गर्नुहोस्, अनि तपाईँले पत्ता लगाउनुहुन्छ कहाँ के कतिमा सही भएको छ भनेर। ल रिपोर्टरको कुरा त छोडिदिनुहोस्, रिपोर्टरहरूले गएर आफ्नो गरिखाने बाटो उनीहरूले रिपोर्ट लिएर। तपाईँले साथै दिने हो भने, सत्यको साथ दिने हो भने तपाईँलाई के लाग्छ? तपाईँले जसको चरित्रह*त्या गर्नुभएको छ के उहाँ मर्न बाध्य हुनुहुन्न यो तरिकाले? भोलि बिहान कहीँ कतैबाट यो कुराले जसको चरित्रह*त्या गरिराख्नु भएको छ ऊ बहिनी सही र तपाईँले सपोर्ट गरेको मान्छे गलत भयो भने तपाईँले के गर्नुहुन्छ? त्यही भएर साथै दिनु छ भने पहिला सत्य पत्य पत्ता लगाएर बल्ल साथ दिनुहोस्। तपाईँले उहाँले पठाएको भिडियोमा तपाईँले यति मजाले आँखा बन्द गरेर विश्वास गर्नुभयो कि कुरै छैन। कसैको घरमा पनि झैझगडा हुँदाखेरि एकतर्फी झैझगडा हुँदैन क्या, कसैको घरमा पनि हुँदैन। तपाईँको आफ्नै घरमा पनि झैझगडा भयो भने एकतर्फी झगडा हुँदैन, दुईतर्फी झगडा हुन्छ। झगडा सुरु भएकोदेखिबाट लास्टसम्मको झगडा पुरै हेर्नु, बिचको पार्ट मात्र हेर्ने होइन। आँखा बन्द गरेर नबस्नुहोस् भाइ।
लाइभमा पुरा बसेर चाहिँ मस्की मस्किकन पुरा लाइभमा बसिरहेको हुन्छ। त्यो घरको माहौल कस्तो छ बिचरा ती बुढा ससुरा बाउ फेरि तपाईँको एकदम मानसिक रोगी रहेछन्। त्यो आमा त्यो सासूलाई कति गाह्रो होइन। तिम्रा पनि छोरो छ नानी, हेर तिम्रो छोरो छ, भोलि बुहारी पनि आउँछन् होइन। छोरी छिट्टै बुहारी हुन्छ होइन, छोरो छिट्टै बाउ हुन्छ, बाउ छिट्टै हजुरबाउ हुन्छ। त्यो समय पर्खिन बाँकी छ होइन। त्यो घरको सहारा भनेको चाहिँ तिम्रो बुढा हो के।
त्यो घरको सहारा भनेको तिम्रो बुढा हो। ती छोरीहरूलाई, ती बहिनीहरूलाई कसरी गर्नुपर्छ, के गर्नुपर्छ, त्यो बहिनीहरूको मन कसरी बुझाउनुपर्छ होइन, अनि उनीहरूको लागि तपाईँको भोलिको लागि आउने ठाउँ आउने बाटो पनि राखिदिन पर्यो। ती बुढा भएका बाबुआमालाई पनि सहारा दिन पर्यो होइन त। एउटा भएको छोरो दुईटा भएका छोरा भए त लु त एकजना त तिमी त्यसरी बटारिएर हिँडे पनि अर्कोसँग बस्छन् भन्न पनि हुन्छ होइन। जम्मा एउटा छोरो रहेछन् होइन, त्यो भाइ पनि पीडित नै जस्तै देखेँ मैले देख्न चाहिँ। तर तपाईँको ए हात पाखुरा तिम्रा पौजा छन्, गतिला छन् भनेदेखि तिमीले गरेर खान पनि सक्छौ। हेर यहाँ मेरा बुढाले नकमाउने होइन, दुई चार पैसा कमाउँछन्, तर पनि मैले किनकि बुढाको कमाइ भनेको चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि बाह्रको घोचो है, छोरा मान्छेले कमाउँछन्, नकमाउने ठुल्ठुलो काममा छोरा मान्छेको पैसा लाग्छ भने हामी छोरी मान्छेले पनि केही न केही काम चाहिँ गर्नुपर्छ नानी। हेर त्यत्तिकै बसी बसीको थुप्रै थुप्रै गरेर कसैलाई पनि आउँदैन। अनि तिम्रो बुढा विदेशमा छ भनेर तिमी मस्तले उसको कमाइ खाएर बस्दा ती बुढा भएका बाबाआमाको सहारा खोइ त, तिमीलाई पनि त चाहिन्छ होला नि त, चाहिँदैन? घर चलाउनु पर्दैन? हेर तिमीले सोच्नु पर्दैन? सधैँभरि त्यसरी ए रोइलो मचाएर हुन्छ। जुन मान्छेले मर्छु भन्छ त्यो मान्छे मर्दैन। हुन त तिमी नमरेको राम्रो, तिमीले बाँचेर सधैँभरि काम गरेर उद्योग चलाएर हिँड, तिमी राम्रो गर होइन, त्यो राम्रो। तर मर्छु भन्ने मान्छे यति कुरा विचार गर्नुहोस् गाइजहरू, त्यो मान्छे मर्दैन है। जुन मान्छे मर्छु नै भन्दैन त्यो मान्छे कतिखेर मर्छ थाहै हुँदैन है। त्यसरी त्यो परिवारलाई धम्क्याउने तर्साउने काम नगर। तिमी एउटा आमा भइसकेको मान्छे हो, त्यो बच्चालाई सिकाउने कुराहरू तिमीले सिकाउनु पर्छ। तिमीले त्यो घरमा ए फलानु चाहिँ यस्तो त्यस्तो भनेर त्यो तिमीले त्यो फुपू भन्न दिदी भन्न सिकाउनु पर्यो तिमीले होइन। ए फलानु मान्छे यस्तो त्यस्तो भनेर तिमीले नातामा सम्बन्धमा तिमीले त्यो सम्बन्धै र त्यो बच्चाको लागि पनि तिमीले राम्रो संस्कार सिकाउनु पर्यो के नानी। हेर होइन, एउटा छोरी मान्छे तिमी पीडामा परेकी छौ होला होइन, तिम्रो पीडा मैले बुझ्न सकिनँ होला, त्यो छुट्टै कुरा हो होइन। तिम्रो पीडा मैले बुझ्न सकिनँ होला, तिम्रो पीडा चाहिँ मैले कहाँनिर देखेँ भन्छौ भनेदेखि तिमीलाई चाहिँ एक्लो छोरो, म एक्लै तपाईँको एक्लै खान पाएदेखि हुन्थ्यो, ती नन्दा आमाजीहरू नआइदिए हुन्थ्यो होइन, ती सासु ससुराले जेसुकै गरून् मेरो पहिले मात्रै मलाई हेर्दै हुन्थ्यो होइन भन्ने चाहिँ तिम्रो धारणा रहेछ। त्यसरी घर चल्दैन। हेर नानी, जहाँ गए पनि तिमी जुन ठाउँ गए पनि कुनै दिन 6 महिना 1 वर्ष टिक्ला होइन, त्योभन्दा माथि टिक्दैन सम्बन्ध। किनभनेदेखि हामी भनेको एउटा मानव भइसकेपछि हामीलाई सबै कुरा चाहिन्छ, समाज चाहिन्छ, नन्द चाहिन्छ, आमाजु चाहिन्छ, हामीलाई हरेक चिज। हामी बाँचुन्जेलसम्म हामीलाई तपाईँको एउटा ढुङ्गोको पनि माया हुन्छ, एउटा माटोको पनि माया हुन्छ, हामी सबैलाई सबै चिजको माया हुन्छ होइन नि है। त्यसरी अर्कालाई सुनाएर होइन, तिमी पीडामा पर्यौ, कसैले सुने तिम्रा घरको चासो, यदि तिमीलाई त भोलि तिमीले यही ठाउँमा यही पृथ्वीमा जिएर बाँच्दाखेरि पनि त तिमीले तिम्रा साथीहरू जुन अहिले तिमीलाई ए उचाल्ने साथीहरूले तिम्रो पनि त जिन्दगी र तिम्रो पनि भविष्य हेर्छन् होला नि त, हेर्दैनन् र? त्यो तिम्रो पनि त भोलि तिमीले कसरी खान्छौ गरेर त्यो हेर्नै बाँकी छ हामीले। आज हामीले कसैलाई उचालेर पछार्ने पनि गर्न मिल्दैन। हेर त तिमीले भोलिको जिन्दगी कसरी बिताउँछौ होइन, तिम्रो भोलिको जिन्दगी कसरी बित्ला होइन, त्यो पनि त यो समाजले हेर्छ नि, हेर्दैन र होइन। समाजमा बसिसकेपछि हरेक चिज चाहिन्छ। ती बुढा भएका बाबुआमा भनेको चाहिँ होइन, यतिखेरको सहारा भनेको तिमीले सास ससुरालाई सयारेर बस्नुपर्ने हो होइन भन त। ती सास ससुरा तिमीले सयारेर बस्नुपर्ने हो, तिमीले पनि त भोलि सासू हुनपर्छ नि। त्यस्ता बिचरा दीर्घ रोगी रहेछन् ती ससुरा बाउ, ती आमालाई कति गाह्रो भएको होला, भर्खर बिहा गरेका ती छोरी चेलीहरू, तिनीहरूको कत्रो बदनाम भयो होला भन त, तिनीहरूको कत्रो बदनाम भयो, तिनीहरूको घरपट्टि कत्रो बदनाम भयो, फलानाकी छोरी बिहा गरेको यस्तो भन्छन् त्यस्तो भन्छन्, त्यो ज्वाइँको शुद्ध फोटो सार्वजनिक गराइदिएपछि कति गाह्रो भयो होइन। हामी भनेको पृथ्वीमा बाँच्ने प्राणी हो, हामी बाँच्ने प्राणी भइसकेपछि हामीलाई सबै चिज चाहिन्छ। हेर यो समाज पनि चाहिन्छ, घर पनि चाहिन्छ होइन, सबै कुरा चाहिन्छ। विचार गर होइन, तिमीलाई लागि त यो भिडियो नराम्रो होला होइन, अहिले त हामीले तिमीलाई कठैबाट त फलाना नन्दा आमाले तिमीलाई तिरस्कारै गरेका हुन्, हेलै गरेका हुन् भनिदिने खालका मान्छे तिमीलाई नजिकका हुन्छन् होला, तर तपाईँको वास्तविक र टिकाउ भनेको चाहिँ यही हो। हेर वास्तविक र टिकाउ भनेको चाहिँ यही हो, हामीलाई सबै चिज चाहिन्छ होइन। ती नन्दा आमाजीलाई भोलि त्यो माइत आउने बाटो कसरी भयो होइन, त्यो मनमा कति इख बस्यो तिमीसँग, त्यो नन्दा आमाजु र त्यो सास ससुरामा कति इख बस्यो, त्यो मर्ने बेला भएका ससुरामा कति इख बस्यो, बुहारीले कतिसम्म नराम्रो गरेको छ ल हेर त। त्यो तिमीले कहिले सोच्यौ? तिम्रो घरको इज्जत होइन यो, तिम्रो त्यो घरको इज्जत होइन। हेर नानी विचार गर है, विचार गर। तिमी पनि मानसिक रोगी छु भन्छौ होइन, के कारणले मानसिक रोगी भयौ, कस्तो कारणले मानसिक रोगी भयौ त्यो त मलाई थाहा छैन है। तर म पनि घरमा एउटी बुहारी हुँ होइन, मेरा पनि घर, म पनि एउटी बुहारी हुँ, मेरा छोराछोरी छन्, मेरा छोराछोरी नपाउनुभन्दा अगाडिको जिन्दगी पनि मैले जिएर आएकी हुँ।
होइन? अनि तपाईँको अहिले बुहारीको पनि जिरहेको छु र भोलि सासूको पनि मैले जिउनै बाँकी छ। त्यस कारणले गर्दाखेरि नानी जिन्दगी लामो छ है, जिन्दगी लामो छ। त्यो आयुष अर्यालले बोलेको कुराहरू चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। किन भन्छ भने हामीले नबुझिकन कसैलाई पनि एकदम माथि पुर्याएर तल झार्नु चाहिँ हुँदैन, होइन? अनि तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि त हात छन्, पौधा छन्, खुट्टा छन्, काम गर्नुपर्छ, अशक्त छैनौ, अपाङ्ग छैनौ, के भएको छ? ती ससुरा बाबुलाई हेर त, त्यस्ता अब ससुरा बाबुलाई त्यस्ता सासुआमालाई दुःख दिने हो? भोलि आफू बुढाबुढी हुँदैन। अनि तपाईँको त्यो एकजना भाइ कहाँ अमेरिकातिर कता बस्दो रहेछ भने पुरा तपाईँको यो महिला सङ्घको अध्यक्ष नै जस्तो क्या। त्यो चाहिँ तपाईँको कहाँ सुत्केरीहरू, कहाँ तपाईँको कहाँ के छन्, कहाँ गर्छन्, कहाँ कस्ता घरमा रोइलो छ, कहाँ के छ है, त्यो पुरा तपाईँको चासो र खोजी चाहिँ हुँदो रहेछ क्या। अनि फेरि तपाईँको आयुषा बहिनीले चाहिँ राम्रो कुरा गरेको रहेछ र उसले तपाईँको त्यो बच्चाको लागि भनेर सहयोग पनि गरेको, जे होस् अब सहयोग दाता भनौँ न, सहयोग अरूले नै सहयोग गरे पनि जे होस् ऊबाट चाहिँ ऊ मार्फत चाहिँ सहयोग पनि मिलेको रहेछ होइन। अनि त्यो मैले हेरेँ। अनि त्यो पीडित बहिनी चाहिँ तपाईँको पुरै म कहिलेकाहीँ त्यो लाइभ पनि हेर्छु क्या, लाइभ।